आउला नि आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउ मायालाई कोसेली।
यस्तो चर्चित गीत गाउनु भएको छ, लाखौँले सुन्नु भएको छ, करोडौँले सुन्नु भएको छ, तर तपाईँको नाम धेरैलाई थाहा छैन। यो भन्दा दुःख लाग्छ या हो जस्तो लाग्छ?
दुःख चाहिँ लाग्छ थोरै थोरै। बड्डा बम्बई गई गया हो मेरा परान लै गया, बड्डा बम्बई गई गया हो मेरा परान लै गया, छैन छुया मनभरि साइबो बाजै रहि गया, बड्डा बम्बई गई गया।
यद्यपि जति क्रिएसनहरू आइरहेछन् नि, बाहिरको हामी हेर्छौँ, बाहिरका गीतहरू बलिउडकै हेर्छौँ होइन, अन्य ठाउँका हेर्छौँ, नेपाली गीतहरू जुन प्रकारले आइरहेका छन् राम्रा आइरहेछन्, के लाग्छ यहाँलाई?
आँखी झ्यालैमा टलक्कै टल्कियो चन्द्रमा तिम्रो गालैमा। कम्पेरिजन गर्न मिल्दैन, अहिलेको अडियन्सहरू नै डिफ्रेन्ट, अब अहिलेको अडियन्स सुन्ने एउटा माहौल नै डिफ्रेन्ट छ, त्यो बेलाको डिफ्रेन्ट छ होइन। जुन टाइममा अरुणा लामा म्यामहरू हुनुहुन्थ्यो, एटिजका नाइन्टिजका
त्यो एटिजका नाइन्टिजका गीतहरू अहिले जति रिकल हुन्छ नि, पछिल्ला 20 वर्ष यतातिर अथवा 15 वर्ष यतातिरका गीतहरू किन रिकल हुने खालका बनेनन् भन्ने मेरो प्रश्न।
गल्ती मेरो छैन आज ढिलो हुनुमा शब्दहरू त्यो त हुँदै हुँदैन, तर अहिलेको पनि not bad नि त, राम्रै छ नि त।
भनेको वेस्टर्न गीतहरूतिर, वेस्टर्न म्युजिकतिर अलिकति इन्फ्लुएन्स भए जस्तो, अनि यो चिजले के गर्छ भन्दाखेरि अल्टिमेटली हाम्रो धरातल होइन कि हे कान्छा भन्दै गरेका चिज चाहिँ हाम्रो धरातल हो कि।
होइन, त्यो त हो डेफिनेटली। हजुर हजुर हो, त्यो चाहिँ हो,
अनि यो चिज के हुन्छ भन्दाखेरि अहिलेको प्याटर्नको मान्छेलाई चाहिँ मन पर्यो, तर हामीले बाहिरबाट क्यास गरिरहेछौँ, चिज तानिरहेछौँ, लङ लास्टिङ हुँदैन।
मन पर्यो। हजुर हजुर,
दर्शकवृन्द नमस्ते, अहिले हामी एउटा अन्तर्वार्तामा छौँ र यो अन्तर्वार्ता अलिकति विशेष हुन्छ भन्ने मेरो अपेक्षा छ, किनभने निकै सुमधुर स्वर भएकी एकजना गायिका आज मेरो गेस्ट हुनुहुन्छ, नेपालगञ्जकै स्थानीय चेली पनि हुनुहुन्छ, रेशमा पुन मगर। मैले यहाँलाई स्वागत गरेँ।
Thank you Krishnaji. फुलैको बाटोमा फुलाने आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउ मायालाई कोसेली। Thank you.
यति मिठो गीत गाउनु भएको छ, यस्तो चर्चित गीत गाउनु भएको छ, लाखौँले सुन्नु भएको छ, करोडौँले सुन्नु भएको छ, तर तपाईँको नाम धेरैलाई थाहा छैन। यो भन्दा दुःख लाग्छ या हो जस्तो लाग्छ?
दुःख चाहिँ लाग्छ थोरै थोरै, तर यसमा मेरो पनि विकनेस छ। मैले पनि खासै मिडियामा त्यति धेरै नआउनु, त्यति धेरै आउँदिनँ नि त म, त्यो भएर पनि होला। अब बिस्तारै बिस्तारै होपफुली।
किनभने तपाईँका गीतहरू केही सिलेक्टेड गीतहरू छन्, सबै निकै राम्रा छन्। तपाईँको भोकलको पनि जस्तो अहिले आइरहेका जति पनि सिङ्गरहरू छन् त्यो कम्पेयर गर्नेमा एक प्रकारको निखारिएको, अनुभवी, अलिकति रियाज गरेको भन्ने खालको एउटा त्यो सुन्न हामी महसुस गर्न सक्छौँ गीतबाट। यति राम्रो गीत गाउनु भएको छ, तर रेशमा भनेको भन्ने कुरा धेरै दर्शकलाई थाहा छैन होइन। त्यो मलाई नै पिर लाग्यो कि मान्छेहरू एउटा गीत निकालेर कस्तो चर्चा गरेर हुन्छ होइन आफ्नो, तर तपाईँ एकदमै के गर्नुभएको, किन यस्तो?
है। हजुर हजुर हजुर, होइन त्यस्तो धेरै चर्चाको भएको त होइन, म त राम्रो काम चाहिँ गर्ने हो, आफूले दिने बेस्ट 100% दिने हो। सो अब बाँकी चर्चा अब कुन वेले आउने भन्ने कुरा पनि हुन्छ नि त। मलाई खासै त्यो कन्ट्रोभर्सियल यताउता दायाँ बायाँ त्यति साह्रो गर्न पनि आउँदैन र गर्न त्यति रुचाउँदिनँ पनि। सो आफ्नो काम, मेरो गाउने काम हो, म गाएर नै बरु राम्रो वेले नै चर्चामा आउँ अथवा अब अडियन्सहरूले कुन लेभलले हेरिदिनुहुन्छ त्यो भएर पनि होला, र मिडियामा खासै नआउने भएको गर्दाखेरि पनि होला।
ओके, भोकल मिठो छ, धेरै गफ कम र अलिकति गीत म दर्शकहरूलाई ए यो गायिका ऊ पो हो भन्ने परोस् भन्ने मेरो एउटा अपेक्षा हो। अर्को एउटा हिट गीत सुनाउन मन लागेको गीत हामी धेरै गुनगुनाउँछौँ है।
अहिले ओके, भर्खर मात्रै हाम्रो रिलिज भएको छ, एक महिना जति भयो, गल्ती मेरो छैन 2।
वाउ, कमल खत्री।
2.0 हजुर, गल्ती मेरो 2, मैले त्यो टिमसँग चाहिँ कोल्याब गर्ने एउटा अवसर पाएको थिएँ।
ह
सो 90sतिर त एकदमै हिट सङ हो यो होइन, यो गल्ती मेरो छैन अलरेडी हिट सङ होइन।
एकदमै एकदमै ह ह
त्यसमा पनि अहिले चाहिँ यसको जुन क्रिएटर हुनुहुन्छ आदरणीय दाई हाम्रो कर्णराज कार्की, उहाँ बर्दियाकै पनि हुनुहुन्छ।
ए ओके, ल हामीले मिस गरिरहेछौँ।
हजुर, उहाँको कम्पोजिसन हो, भोकल उहाँको छ। अनि हाम्रो बुलेट फ्लो म शशिका राई, हामीले अहिले चाहिँ कमल सर चाहिँ हुनुहुन्न यो टिममा चाहिँ, सो मिस चाहिँ गरिराखेको छौँ हामीले।
ए यसमा चाहिँ होइन? ए ओके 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 ल।
थोरै गाउँछ यो, निकै माया पनि गरिदिनु भएको छ हाम्रो सेकेन्डलाई। गल्ती मेरो छैन आज ढिलो हुनुमा, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झथे भुला मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न। Thank you.
Wow, Krishna sir आइडलको त्यो यात्रा तपाईँसँग त एक प्रकारको हाम्रो लगाव छ पहिल्यैदेखि, एउटै ठाउँ टप 10मा हुनुहुन्थ्यो है, सम्झिनुहुन्छ?
एकदमै एकदम। एक्ज्याक्टली, किन नसम्झिनु।
त्यो बेलामा तपाईँ आधुनिक गीत मलाई लाग्छ गाइराख्नु भएको थियो
हो, आधुनिक बेस चाहिँ हो, आधुनिकबाटै हो।
आधुनिकबाट। अहिले चाहिँ अलिकति अलिकति तपाईँको चाहिँ यो टाइपको गीतहरूमा अलिकति भोकल पनि म्याच भयो कि जस्तो होइन, त्यही भन्नुहुन्छ अडियन्सले सबैले, के हो खासमा?
अलि म्याच भएको हो कि? हो। अडियन्सहरूले पनि त्यही भन्नुहुन्छ र सबै टाइपको गीतहरू गाउन चाहिँ ट्राई गरिरहेको हुन्छु म।
तर त्यो भन्दैमा तपाईँले टिपिकल लोक प्याटर्नको पनि मिठो गाउनुहुन्छ नि तपाईँले फेरि, होइन?
त्यही त, कोसिस चाहिँ गर्छु सकभर चाहिँ सबै टाइपको गीतहरू गाउन सकेको अझ बेस्ट हो नि त।
हो
त्यही भएर ट्राई चाहिँ मैले गरिरहेको हुन्छु।
ट्राई गर्दै हुनुहुन्छ।
हजुर,
रियाज जे होस् म्याक्सिमम्
थोरै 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 धेरै
खै एउटा टिपिकल लोक टाइपको आज तपाईँका गीतहरू ए यो उसले गाएको, यस रेशमाले गाएको भन्ने चाहिँ बनाउनु पर्ने छ यो भिडियो थ्रुबाट।
लोक टाइपको। ओके ल, यो चाहिँ म एउटा टिपिकल लोक टाइपको हाम्रो आर्टमान्डुबाट, आर्टमान्डु टिमसँग कोलाबोरेसन गरेको थियौँ हामीले चाहिँ।
ए ओके, अँ
यो गीत निकै मन पनि पराइदिनु भएको थियो, आँखी झ्यालैमा भन्ने। यसको कम्पोजिसन सुशान्त गौतमको छ, भोकल मेरो र एसटी सरको छ। लै भरी लै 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 भरी लै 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 भरी लै लै लै, आँखी झ्यालैमा टलक्कै टल्कियो चन्द्रमा तिम्रो गालैमा, फुलको तरेली मुखले बोले बातै लाग्ला झिम्काउ परेली, लै भरी लै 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 भरी लै लै। यति मात्र आयो।
वाह। अहिले के देख्नुहुन्छ रेशमाजी तपाईँ नेपाली गीतहरू हुन त त्यो खालको अध्ययन त यहाँले फिल गर्न पाउनु भएको छैन होला, गीतमै आफ्नो टाइम गइरहेछ होला। यद्यपि जति क्रिएसनहरू आइरहेछन् नि बाहिरको हामी हेर्छौँ, बाहिरका गीतहरू बलिउडकै हेर्छौँ होइन, अन्य ठाउँका हेर्छौँ, नेपाली गीतहरू जुन प्रकारले आइरहेका छन् राम्रो आइरहेछन्, के लाग्छ यहाँलाई?
अहिले अब होइन, त्यसरी पहिलाको र अहिलेको कम्पेरिजन गर्न मिल्दैन। अहिलेको अडियन्सहरू नै डिफ्रेन्ट, अब अहिलेको अडियन्स सुन्ने एउटा माहौल नै डिफ्रेन्ट छ, त्यो बेलाको डिफ्रेन्ट छ होइन। जुन टाइममा अरुणा लामा म्यामहरू हुनुहुन्थ्यो 80sका 90sको त
त्यो 80sका 90sका गीतहरू अहिले जति रिकल हुन्छ नि, पछिल्ला 20 वर्ष यतातिर अथवा 15 वर्ष यतातिरका गीतहरू किन रिकल हुने खालका बनेनन् भन्ने मेरो प्रश्न।
त्यो डेफिनेटली बन्दै बन्दैन कि अब त्यो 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 बन्दै बन्दैन।
बन्दैन है?
त्यो बेलाको टाइम, त्यो बेलाको समय, सिचुएसन होइन, म्युजिकको एउटा माहौल, त्यो टाइमको सिकाइ, त्यो बेलाको लगाव होइन, शब्दहरू, त्यो त हुँदै हुँदैन।
शब्दहरू
तर अहिलेको पनि not bad नि त, राम्रै छ नि त।
भनेको वेस्टर्न गीतहरूतिर, वेस्टर्न म्युजिकतिर अलिकति इन्फ्लुएन्स भए जस्तो, अनि यो चिजले के गर्छ भन्दाखेरि अल्टिमेटली हाम्रो धरातल होइन कि हे कान्छा भन्दै गरेका चिज चाहिँ हाम्रो धरातल हो कि।
होइन, त्यो त हो डेफिनेटली। हजुर हजुर, हो, त्यो चाहिँ हो,
अनि यो चिज के हुन्छ भन्दाखेरि अहिलेको प्याटर्नको मान्छेलाई चाहिँ मन पर्यो, तर हामीले बाहिरबाट क्यास गरिरहेछौँ, चिज तानिरहेछौँ, लङ लास्टिङ हुँदैन।
मन पर्यो। हजुर हजुर,
अहिले राइट now भन्ने यस्तो खालको फिल हुँदैन।
त्यो चाहिँ हुन्छ, तर होइन अहिले पनि भइरहेको छ त। हेर्नु न हाम्रो लोकगीतहरू कति मजाले, जे पनि त्यो त हाम्रोपन हो नि त, आफ्नो गीत हो नि त हाम्रो होइन।
कुनै कुनै त राम्रा छन्।
लोकगीतहरू ग्लोबल ट्रेन्डिङमै गइरहेको छन्, जुन तपाईँले रुकुममै कोटै हेर्नु, अरू के के छ हाम्रो, सरी मलाई ठ्याक्कै आएन, जे थुप्रै छ लोकगीतहरू हाम्रो खेम सेन्चुरी जीहरूको, उहाँहरूको राम्रै जस्ट राम्रो गरिराख्नु भएको छ नि त उहाँहरू।
थुप्रै छन्। ल एउटा अर्को हिट गीत यहाँको
यो गीत चाहिँ हाम्रो मध्यपश्चिम र पश्चिममा चाहिँ
हो, यहाँले देउडा टाइपको गीत पनि गाउनुभएको छ, भर्खरै आएको गीत।
चल्नुपर्ने गीत हो। हजुर हो।
ल त्यो गीत सुनाउ न त ल।
ओके, यो चाहिँ हाम्रो पश्चिम र मध्यपश्चिम भेगमा चाहिँ चलिने र सुन्ने गीत हो। अडियन्सहरूले माया पनि गर्नुभएको थियो। सो युट्युबमा गएर एसटी योगी च्यानलमा छ, सो त्यही सबैजनाले गएर एकचोटि हेरिदिनु पनि होला।
ओके ओके,
म थोरै गीत गाउँछु है त्यो। यसको lyrics Ram Abiral Bista, composition ST Yogi, vocal उहाँको र मेरो छ। सो थोरै मात्रै। बड्डा बम्बई गई गया हो मेरा परान लै गया, बड्डा बम्बई गई गया हो मेरा परान लै गया, छैन छुया मनभरि साइबो बाजै रहि गया, बड्डा बम्बई गई गया। Thank you.
वा भनेपछि देउडा यो पहिलो हो कि अरू पनि गाउनु भएको छ?
पहिलो नै भनौँ यो त, देउडा त होइन होला हौ यो, अलिक मिक्सअप टाइपको।
पहिलो नै हो है, अथवा अलिकति हाम्रो पश्चिम त्यो टाइपको देउडा त गाउनु भएको छैन,
हजुर, देउडा त मैले गाएको छैन, देउडा गाएको छैन, लोक चाहिँ गाएको छ।
लोक चाहिँ गाउनुभयो, वेस्टर्न त बाबालै धेरै गाउनुभयो, थारू गीत गाउनु भएको छ?
थारू गीत अलि एक दुईवटा गाएको थिएँ मैले अलि अगाडि नै, तर याद छैन, सरी।
ए हो, याद छ? अहिले त थारू गीतको पनि माहौल छ नि, त्यो म्युजिकहरू होइन, प्राय
हजुर, माहौल छ, हो हजुर हजुर, त्यो स्टार्टिङ पिरियडमै गाएको थिएँ मैले पहिला, तर अहिले चाहिँ गाएको छैन।
फिल्मको थियो या एल्बम थियो?
एल्बमको थियो,
शब्द याद छैन।
शब्द याद छैन, सरी, बिर्सेँ मैले, अलिक धेरै अगाडि हो।
यो शब्द चयनमा कतिको चुजी हुनुहुन्छ तपाईँ?
मेन ब्याकबोन नै शब्द हो नि त, अभियसली चुजी त भइ नै हाल्छ, शब्दले धेरै सङ धेरै इफेक्ट गर्छ के एउटा
कस्तो खालको शब्द भएको गीत तपाईँ अभोइड गर्नुहुन्छ अथवा गाउनु हुँदैन?
अलिकति रफ वर्डहरू, अलिकति जो समाजलाई नेगेटिभ के भन्छ त्यसलाई मेसेज दिने खालको गीतहरूलाई चाहिँ म अभोइड नै गर्छु।
मेसेज दिने खालको। तर अहिले त्यस्तै गीत जानी जानी घुसाउँछन् नि क्रिएटरहरू चलाउनलाई।
त्यो त हो। सो उहाँहरूको राइट्सको कुरा हो नि त त्यो त, हामीले के भनौँ र होइन। म चाहिँ सकभर
तपाईँ त्यस्तो गीत गाएर चर्चा नकमाउने?
छैन, अहिलेसम्म मैले गाएको छैन, अब चान्सेस एकदमै कम छ।
गाउन सक्ने चान्सेस कतिको छ? एकदमै कम छ।
हजुर
भनेपछि त्यो खालको अभद्र हुने खालका गीतहरू नगाउने।
हजुर, सकभर नगाएकै राम्रो,
शब्द चयनमा निकै गम्भीर हुनुहुन्छ।
एकदमै एकदमै।
अब यहाँको गीत अलिकति बढी नै हाम्रो दर्शकले सुन्न पाइयोस् भन्ने खालको यो अन्तर्वार्ता मैले बनाउन खोजिरहेको छु होइन। के छ भविष्य कस्तो देख्दै हुनुहुन्छ? के के गर्ने प्लानिङ छ? अलिकति सपना त होला नि, सपना भएरै यो क्षेत्रमा लागिराख्नु भएको छ।
सपना त्यस्तो केही पनि छैन, लाइफ चलिरहेछ मजाले होइन।
ए ओके,
सो धेरै त्यस्तो ठुलो सपना पनि छैन, एकदम नर्मल जे छ त्यसमै खुसी हुने मान्छे हो म होइन। त्यस्तो धेरै हाई एक्सपेक्टेसनहरू केही पनि छैन, हाई एक्सपेक्ट केही छैन, केही भन्नाले।
भन्नाले एउटा हुन्छ नि, एउटा पोइन्टमा गएर म पनि यो तरिकाले बिजी हुन्छु होला, मेरो सेड्युल यसरी हिँड्छ होला, चल्छ होला, देश विदेश स्टुडियो हलानो फलानो होइन भन्ने एउटा परिकल्पना आउँछ कि आउँदैन माइन्डमा?
डेफिनेटली त्यो त आउँछ नै, तर आएरै अब सबै कुराहरू के भन्छ हुन्छ हुँदैन, भविष्यको कुरा हो, आफूले बेस्ट गर्दै जाने हो।
हुन्छ हुँदैन भन्ने कुरा भविष्य कुरा होइन,
अब धेरै ठुलो सपना देखेर पनि
के गर्नु?
सबै सपनाहरू पुरा पनि हुँदैन नि त, आफूले राम्रो गर्दै जाने हो।
हो हो। अब एउटा अर्को गीत सुन्नु मन लाग्यो, कुनै पनि यहाँको चर्चित गीत यहाँलाई गाउन मन लाग्यो गीत स्टेजमा गाउनुहुन्छ, अन्य ठाउँ गाउनुहुन्छ।
कुन गीत सुन्ने भाइ?
यहाँको एउटा युट्युबमा राम्रो भ्युज यहाँकै आफ्नै च्यानलमा थियो सायद, त्यो कतिको मनपर्छ यहाँलाई सुनाउन, कतिको मनपर्छ?
ए त्यो चाहिँ मैले एज एन कभर भनेर गरेको थिएँ। हामी सानो बच्चामा सुनिरहेको गीत थियो, मम्मीहरूले गाउनुहुन्थ्यो अनि निकै राम्रो पनि भएको थियो त्यो।
ए ओके,
म थोरै गाउँछु, आदरणीय प्रवीण गुरुङ सरको गीत हो यो चाहिँ। माथिबाट को आयो सालको पात बजाउँदै, माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायाले बोलाउँदै, आहा हितकारी मायाले बोलाउँदै।
अब अलिकति स्टेजको कुरा गर्छु ल, लगभग हामी अन्त्यमा पनि छौँ।
हजुर।
स्टेजमा कतिको मनपर्छ स्टेज पर्फर्म गर्न?
मनपर्छ, तर एकदमै मनपर्छ, तर
मनपर्छ है? भोलि कार्यक्रम छ भने तपाईँको माइन्डमा एउटा तयारी हुन्छ नि त कुनै पनि कलाकारलाई, के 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 जस्तो ड्रेसअपको कुरा बढी याद गर्नुहुन्छ कि बबाल गाउनुपर्छ भन्ने कुरा चाहिँ बढी नोटिस गर्नुहुन्छ, याद गर्नुहुन्छ कि ठ्याक्कै भन्नुहोस् त के कुरा परिकल्पनामा आउँछ?
ड्रेसअपको कुराहरू पनि हुन्छ थोरै धेरै। अनि अब आफू मेन्टल्ली प्रिपेयर भयो भने पनि साउन्ड सिस्टमहरू टक्क फेरि ठ्याक्कै अपोजिट भइदिन्छ, त्यहाँनिर गएर फेरि मन खसक्क हुन्छ क्या स्टेजमा। साउन्ड इन्जिनियरहरू अलिकति त्यस्तै भएको हुनाले गर्दाखेरि प्रिपेयर चाहिँ हुन्छ डेफिनेटली। अनि एक्साइटमेन्ट पनि भइरहेको हुन्छ, जुन अडियन्सहरूसँग अब इन्टरेक्ट गरिरहेको हुन्छ लाइभ प्रत्यक्ष उनीहरूसँग, उहाँहरूले कति मजाले इन्जोय गरिदिइराख्नु भएको हुन्छ सँगसँगै। या।
जस्तो एउटा मेमोरिएबल कुनै प्लेस छ स्टेज जहाँ बबाल क्राउड भएको या त रेशमा रेशमा भएको या त हुटिङ भएको अथवा अन्य कुराले मेमोरेबल कुनै स्टेज?
लास्ट टाइम त नभनौँ, कति हाम्रो एक महिना जति पनि भएको छैन होला सायद, मकाउमा भर्खर मात्रै गएको थिएँ म प्रोग्राममा। मकाउमा चाहिँ बब्बाल मजा आइराखेको थियो, त्यहाँको अडियन्सहरू, उहाँको त्यहाँको त्यो क्राउड, उहाँहरूले गर्नुभएको त्यो सपोर्ट एक लेभलको हुन्छ नि, एकदम मजा चाहिँ आएको थियो।
अनि नेपालको महोत्सवको
नेपालको महोत्सव पनि हो, रमाइलो हुन्छ नेपालको महोत्सव पनि, तर मेमोरेबल हुन्छ नि एउटा, त्यो चाहिँ एकदम मजा चाहिँ आएको थियो मकाउको प्रोग्राममा चाहिँ Last time.
मकाउको है। जस्तो पर्फर्मेन्स गरिरहँदा भोकललाई मात्रै प्राथमिकता दिन मन लाग्छ या अन्य कुराहरू, हावभावका कुरा हुन्छन्, स्टेज कभरका कुराहरू हुन्छन्, कतिको जान्छ आजभोलि हाम्रो गायक गायिकाहरूको ध्यान यसमा चाहिँ?
फर्स्ट प्रायोरिटी म चाहिँ भोकललाई नै दिइरहेको हुन्छु, एन्ड then second priority भनेको अब ड्रेसअप र अरू कुराहरू भइहाल्यो।
अब एउटा अन्तिम गीत तपाईँको सुन्छौँ, हामी बिदा माग्नेछौँ।
यो चाहिँ मेरो पहिलो मेरो फर्स्ट एल्बमको सङ हो। अडियन्सहरूले माया पनि गरिदिनु भएको थियो। यसको कम्पोजिसन चाहिँ आदरणीय सर न्यु बज्राचार्यको थियो, शब्द सर भरत लामाको थियो। थोरै गुनगुनाउँछु है त म गीत मेरो फर्स्ट एल्बमको।
ओके।
म पहाडको मायाले गुराँस फुलेको हो, म हिमालको मायाले चौरी डुलेको हो, मेरो माया थरुहरतिर धान झुलेको, तोरी फुलेको हो, म पहाडको मायाले गुराँस फुलेको हो, म हिमालको मायाले चौरी डुलेको।
वाउ। अब फुलेको बाटो भन्ने गीत जस्तै सेकेन्ड नम्बरमा चलेको भन्ने गीत ठ्याक्कै भन्नुहोस् त भन्यो भने कुन चाहिँ गीत भन्नुहुन्छ? आफूलाई हुन्छ नि कहिलेकाहीँ भन्न सक्नुहुन्छ?
कस्तो खालको क्वेसन, कस्तो क्वेसन गरे, सक्दिनँ सक्दिनँ।
खासमा मलाई अर्को एउटा गीत तपाईँलाई गाउन चाहिँ लगाउने मेरो इच्छा थियो। एनिवेज हुन्छ, आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ भने लास्टमा?
पुस 26 गते कर्साङ मुभी रिलिज हुँदैछ, त्यसमा मैले पनि गाएको छु गीत। हाम्रो रिलिज भर्खर मात्रै भएको छ, सो सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरहरूको माया र आशीर्वादको खाँचो छ, त्यही हो। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।